Welcome back to our channel. म क्रिस्टिना। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ बिहान यस्तो डेन्जर घाम लागिरहेको छ, हेर्नु न, यस्तो डेन्जर घाम लागिरहेको छ अनि यस्तो पोलिरहेको छ कि। अनि मेरो क्याप चाहिँ मैले धोएको थिएँ, मैले एउटा मात्रै क्याप लिएर आएको थिएँ नि त। सो यहाँ आएर चाहिँ मैले किनेको छुइनँ, अब मगाएको छु, आउनेवालामा छ। अनि त्यो धोएको भएर म चाहिँ यस्तै आएँ, तर मसँग यहाँ टोपी छ, अब टोपी पनि लगाउँछु। यस्तो धेरै घाम लागिरहेको छ नि साथीहरू, यस्तो धेरै घाम लागेको छ, स्वात्त पोल्ने क्या बिहान बिहान। अनि म चाहिँ फेरि सधैँ जस्तो सब्जी किन्न जाने लागिरहेको छु। हेर्नुहोस् मेरो ब्याग, अनि म जान्छु यसरी। अहिले चाहिँ ठ्याक्क बिहानको 10 बज्न लाग्यो क्या। हेर्नु न, मान्छे कोही छैन। नेपालमा भए यस्तो भिड, के मतलब जोनी रोडमा यति धेरै मान्छे भेटिन्थ्यो नि त, यहाँ त हत्तपत्त कोही मान्छे भेट्दिनँ हो म त। अहिले चाहिँ मैले यसरी टोपी लगाइदिएँ क्या, किनभने जोगाउन त पऱ्यो यस्तो घाम। फेरि यहाँ जापानको घाम चाहिँ मलाई कस्तो फिल हुन्छ भने तराईतिरको घाम हुन्छ नि, तराईतिरको एकदमै पोल्ने, एकदमै त्यो एकदमै डेन्जर घाम हुन्छ नि, सेम त्यस्तै लाग्छ क्या, त्यस्तै नै हुन्छ भने यहाँको घाम। अनि त्यही भएर एकदमै सेफ्टी भएर चाहिँ हिँड्नै पर्ने जरुरत हुन्छ साथीहरू यहाँ चाहिँ। अनि मेरो फुल आउटफिट हेर्नु न, मलाई चाहिँ एकदमै लुज लुज कपडाहरू मनपर्छ। अनि म हर्लङ हर्लङ लुगा लगाएर हिँड्दा चाहिँ नि कसै कसैले भन्छ तिम्रो लुगामा त मान्छे दुईवटा अट्छ भनेर भन्नुहुन्छ। अँ, मलाई त्यस्तै लुगाहरू मनपर्छ। अब म चाहिँ भटाभट जान्छु अनि सब्जी लिएर आउनु पनि पर्ने हुन्छ, खाना पनि पकाउनु पर्ने छ मेरो। त्यही हो, अब चाहिँ म हिँड्दैछु। मैले चाहिँ माइक लिएर आएको छुइनँ नि त, I don't know मेरो भोइस कस्तो सुनिरहेको छ भनेर। अनि म चाहिँ डेली भ्लग ल्याउँछु भन्छु कि, तर अहिले सकि नै रहेको छुइनँ। काम काम, म मेरो बिहान 2 बजी उठेर काममा जानुपर्ने हुन्छ नि त। सो त्यही भएर केही गर्नै सकिरहेको छैन। त्यही पनि बेला बेलामा ल्याउने कोसिस गरिरहेको छु। अनि हजुरहरूले बिस्तारै माया गर्दै गरिराख्नु भएको छ, अनि मलाई खुसी पनि लाग्छ। अनि भिडियो पनि बनाउँ बनाउँ लागेर आज फेरि मैले स्टार्ट गरेको। फाइनली साथीहरू म घर पनि आइसकेँ। अनि मेरो अगाडि यत्रो ठुलो ब्याग देखिराख्नु भएको होला, यो भित्र मैले लिएर आएको छु 2000को सामान। के के आउँछ त त्यो सस्तो बजारमा गएर होइन। अनि हजुरहरूलाई आज म देखाउँछु। हेर्नु न मेरो टी सर्ट अनि राम्रो आएको छैन होला, मैले नेचुरल लाइटबाट बनाएको छु। अनि बाहिर त्यस्तो विधि घाम पनि लागेको छैन, अनि यस्तो धेरै गर्मी भयो। अब म हजुरहरूलाई पालै पिलो देखाउँछु के के आउँछ त भनेर है त। यो ब्यागभित्र यति ठुलो सामान छ, म बसेर भिडियो बनाउनु पर्ला जस्तो छ होइन, नदेखिएला जस्तो छ। सो म एउटा एउटा गरेर देखाउँछु आज हजुरहरूलाई मैले के के लिएर आएँ त भनेर। मेरो यो ब्याग चाहिँ नेपालबाट लिएर, यो ब्याग चाहिँ मैले नेपालबाट लिएर आएको नि त। यो ब्याग लिएर आएर चाहिँ यति धेरै काम भइरहेको छ, मैले अर्को ब्याग पनि किनेको छैन क्या। अनि यो चाहिँ मलाई काममा जान पनि मैले यही बोक्छु, यो भित्र मेरो यति धेरै थरी बोकिरहेको हुन्छु। अनि तरकारी लिन जान नि यही बोक्छु कि, म अर्को ब्यागै बोकेको छुइनँ क्या, मैले किनेकै छुइनँ। अनि त्यही भएर यही ब्याग बोकिरहेको छु। अब हेरौँ है त, हेर्नु न यहाँ फर्स्टमै हरियो परियो। आज मैले मासु लिएर आइनँ, मासु मैले नेपाली पसलबाट लिएर आएको भएर मैले चाहिँ मासु चाहिँ लिएर आइनँ। अनि सब्जीहरू मात्रै लिएर, मतलब हरियो सागपात मात्रै लिएर आएको छु। फर्स्टमा देखिहाल्नु, फर्स्टमा यो धनियाँ छ। यो धनियाँको चाहिँ खै कति पर्यो I don't know, मैले बिल पनि त्यहीँ फालेँ होला सायद। यो चाहिँ धनियाँ भयो। यो 2000मा के के आयो त्यो हेर्नु न होइन हजुर चाहिँ, 2000मा समग्र के के आउँदो रहेछ त त्यहाँ गए पछाडि चाहिँ होइन, अरूमा जाँदा के फरक र त्यहाँ जाँदा के फरक छ भनेर म हजुरहरूलाई देखाउँछु। यो धनियाँ भयो, यस्तो मिठो हरियो बास्ना आइरहेको छ धनियाँ। त्यस पछाडि छ आलु। यो आलु चाहिँ मलाई 1-2 हप्तालाई पुग्ने आलु, खासै हामी आलु खाँदैनौँ नि त, 1-2 हप्तालाई पुग्छ यो आलु भयो। अर्को छ यो 2 मुठा साग। यो चाहिँ ठ्याक्क रायोको सेम रायोको टेस्ट जस्तै हुन्छ क्या, नेपालमा पाउने रायो जस्तै हुन्छ। त्यो चाहिँ सेम त भन्न मिल्दैन, तर जे भए पनि रायोको सागको आँट मर्छ है यसले चाहिँ। अनि यो चाहिँ म मासुमा पनि हाल्छु, अनि साग आलु पनि बनाइरहेको हुन्छु। यो साग 2 मुठा भयो। त्यस पछाडि अर्को छ साथीहरू, यो चाहिँ हरियो प्याजको के भन्छ अरे पात, प्याजको पात कस्तो मिठो लाग्छ मलाई यो प्याजको पात। अनि अर्को लिएर आएँ मैले गाजर। मेरो घरमा कहिले पनि नटुट्ने भनेको गाजर हो। हामी यति धेरै गाजर खान्छौँ कि गाजर काँक्रो चाहिँ कति धेरै खान्छु नि त म। सो काँक्रो र यो गाजर लिएर आएँ यति धेरै। त्यस पछाडि अनि लिएर आएँ फर्सी। हजुर कतिजनालाई चाहिँ मन पर्दैन होला, गुलियो हुन्छ भनेर, म चाहिँ एकदमै मनपर्छ। मासुमा प्लस यसै सब्जीहरूमा पनि हालेर चनाहरूमा हालेर बनाइरहेको हुन्छु फर्सी। अनि त्यस पछाडि छ मैले अहिलेसम्म जापान आएर नखाएको भनेको यो हरियो मकै। मैले हरियो मकै यति धेरै देखेँ अनि सबै मान्छेले लगेको देखेँ क्या, अनि पक्कै पनि मिठै हुन्छ होला जस्तो फिल भयो मलाई पनि। सो मैले लिएर आएको छु हरियो मकै, हरियो मकै एउटा। त्यस पछाडि लिएर आएको छु दुईवटा क्याप्सिकम, यो चाहिँ कहिले पनि टुट्दैन भनौँ न, यो पनि क्याप्सिकम भयो। त्यस पछाडि अर्को रहेको छ काँक्रो। काँक्रो र गाजरको अचार बनाउँछु म एकछिनमा पनि। यो काँक्रो र गाजर, यो काँक्रो भयो तिनवटा। त्यस पछाडि छ अर्को पनि फेरि यो बोक्सोय हो कि के भन्छ यसलाई, यो सागलाई हो, यो साग, यो चाहिँ यो पनि बेला नुडल्सहरूसँग हालेर खानलाई राम्रो हुन्छ भनेर मैले लिएर आएँ। यो यत्रो हुन्छ। त्यस पछाडि यहाँ त भर्यो त। त्यस पछाडि अर्को लिएर आएको छु विशेष कुरा, विशेष कुरा, यो त फुस्केछ। मैले विशेष कुरा हेर्नु न यहाँ के भन्छ यसलाई, चेरी टमाटर पनि होइन, यो चाहिँ टमाटर यस्तो राम्रो देखेँ कि एकदमै ताजा ताजा पाउँछ कि त्यहाँ चाहिँ। अनि यस्तो मजाले राखेको देखेँ मैले चाहिँ दुइटा उठाइहालेँ हतार हतार, किनभने म धेरै अचार बनाउँछु, अचार पनि खाइरहेको हुन्छ। सो मैले चाहिँ यो टमाटर लिएर आएँ दुइटा। त्यस पछाडि छ, सक्यो त साथीहरू। त्यस पछाडि छ बिलै बिल, जहिले जाँदाको बिल मसँग यहीँ हुन्छ। यति धेरै सामान लिएर आएछु मैले चाहिँ। अनि दुई मान्छे ठ्याक्कै 2000को हो क्या। अनि अब जाँदा चाहिँ केही आएको हुँदैन क्या, म दुई तिनवटा मात्रै कुरा उठाएको हुन्छु, 2000 2500 त्यहाँ त निक्लिहाल्छ। अनि मैले जबदेखि त्यहाँ यो सब छ भनेर देखेँ अनि थाहा पाएदेखि चाहिँ म एभ्री हप्ता, एभ्री विक चाहिँ म त्यहीँ नै गइरहेको हुन्छु, त्यहीँबाट लिएर आइरहेको हुन्छु। अनि हल्का भए पनि पैसा सेभिङ हुन्छ नि त होइन। अनि अब यहाँ त पैसै कमाउन आएको हो, सेभिङै गर्न आएको हो होइन। अब सेभिङ होस् नहोस् अर्को कुरा, तर अलिकति रिजनेबल प्राइसमा पाउँछ भनौँ न त्यहाँ चाहिँ। सो यति धेरै सामान लिएर आएँ साथीहरू मैले 2000मा चाहिँ। अनि साँच्चै मैले 2000 मात्रै तिरेर आएको क्या त्यहाँ चाहिँ, 2080 हो, 2080 तिरेर आएको। 2000मा यति धेरै हामीलाई एक हप्ता डेढ हप्तालाई पुग्ने सामान पाउँछ भने why not, किन नजाने, किन दुःख नगर्ने त्यहाँ गएर होइन। 15 मिनटको बाटो त हो, त्यही पनि म हिँड्न मन पराउने मान्छे, मलाई हिँड्न मन लाग्छ। अनि म त्यहीँ गएर लिएर आएँ। अब चाहिँ म मजाले खानासाना बनाउँछु। आज मेरो भेज पाक्दैछ घरमा भनेको, तर बुढाले मासु खान रुचाउनुहुन्छ कि प्रायः, अनि भेज भयो भने मासु पनि बनाउन न भनेर भन्नुहुन्छ। अब let's see, हेरौँ के के बनाएँ। देखिहाल्नु भयो होला, यति धेरै सामान चाहिँ मैले 2000मा लिएँ। म फटाफट खाना बनाउँछु अनि खाना खाने बेला फेरि हजुरलाई भेट्छु। Bye bye. पुरा खाना खाएर पनि भिडियो बनाउन रेडी भइसकेँ। मैले चाहिँ खाना खाने बेला भेट्छु भनेको थिएँ, खाना खाने बेला चाहिँ त्यो भिडियो बनाउने मौका नै पाइनँ। सो म चाहिँ भिडियो बनाउनलाई रेडी पनि भइसकेँ अनि मैले दुई तिनवटा भिडियो सुट पनि गरिसकेँ। अनि यो पनि मेरो टेमुबाट आएको कस्तो छ सामान चाहिँ है, कस्तो मन परेको कि मलाई यो। मैले चाहिँ त्यो हल्टरनेकहरू मलाई एकदमै मनपर्ने, सो एकदमै राम्रो लागेको। कस्तो देखेको छ हजुर पनि भनिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि सब्सक्राइब चाहिँ अझ मेनली गर्नु होला। अनि आज मलाई कस्तो देखेको छ पनि कमेन्ट डाउन। त्यही हो, आजको मेरो भिडियो चाहिँ छोटो मिठो हुनेछ। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु साथीहरू। Bye bye.